नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाईँ अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। सोलुखुम्बुको थामेमा दुई हिमताल फुटेर बाढी आएको पुष्टि। बाढीबाट थामेका 20 भन्दा बढी घरमा क्षति, राहत तथा उद्धार जारी। समाजमा नैतिक बन्धन कमजोर हुँदा अपराधहरू बढिरहेको प्रधानमन्त्री ओलीको भनाई। कानुन संशोधनले मात्र न्यूनीकरण नहुने दावी। बक्यौता नतिर्ने उद्योगीको लाइन नकाट्न विद्युत प्राधिकरणलाई ऊर्जा मन्त्रीको निर्देशन। लाइन काटेर बस्नु घाँटी काट्नु सरह भएको टिप्पणी।
लाइन काटेर बस्नु भनेको एउटा मान्छेको घाँटी काट्नु सरह हो।
पार्टी एकताबद्ध रहेको माओवादी अध्यक्ष दाहालको दावी। उपमहासचिव शर्माले उठाएका विषयलाई दस्तावेजमा समेटेर लैजाने प्रतिबद्धता।
पार्टी फुटको भ्रम चिरिएको छ।
धरानमा नेवार समुदायको सांस्कृतिक पर्व लाखे नाचप्रति आकर्षण बढ्दो। कतिपयले नाचलाई कमाउने धन्दा बनाएकोमा अग्रजहरू चिन्तित। र भोलिबाट सुरु साफ फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा, उपाधि जित्ने 6वटै टोलीको दाबी।
I'm rolling camera start பண்ணிக்கலாம்।
अब खबरको सिलसिला प्रारम्भ गरौँ सोलुखुम्बुमा बाढी सम्बन्धी प्रसङ्गबाट। सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिका 5 थामेमा हिमताल फुटेर बाढी आएको पुष्टि भएको छ। शनिबार बिहान राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेल सहितको टोलीले बाढी आएको क्षेत्रको हेलिकप्टरबाट अवलोकन गर्दा थामे खोलाको मुहान क्षेत्रमा रहेका 5वटा हिमतालमध्ये 2वटा फुटेको पाइएको हो। अवलोकनका क्रममा 2वटा हिमताल जोखिममा रहेको पाइएको छ। शुक्रबार दिउँसो थामे खोलामा आएको बाढीले थामेका 20 घर तथा होटल, लज, एउटा स्वास्थ्य चौकी र विद्यालय बगाएको छ। बाढीपछि खुम्बु र तल्लो सोलुका नदी आसपासका क्षेत्रमा कटान जारी रहेको छ। बाढीले स्थानीय विद्युत आयोजनाको विद्युत गृह पूर्ण रूपले क्षतिग्रस्त बनाएको छ भने खुम्बु पासाङलामु गाउँपालिका 3 फागदिङदेखि नाम्चे जाने पर्यटकीय पदमार्ग कटान गर्दा तल्लो क्षेत्रबाट सगरमाथा क्षेत्र बीचको आवत जावत ठप्प बनेको छ। उद्धारका लागि नेपाली सेना र नेपाल प्रहरी खटिएका छन्। नेपाली सेना र प्रहरीले थामेबाट 93 जनाको उद्धार गरी आर्मी क्याम्प र 42 जनालाई स्थानीय सामुदायिक भवनमा राखिएको छ। बाढीले तल्लो सोलुको तटीय क्षेत्रमा पनि असर गरेपछि माफ्यु दुधकोशी गाउँपालिका 6 का 5 परिवारलाई प्रहरीले अन्यत्र स्थानान्तरण गरेको छ। उक्त बाढी दुधकोशीमा मिसिँदा सोलुखुम्बुको तल्लो क्षेत्रमा पर्ने माप्य खुम्बु मितेरी पक्की पुलमा पनि क्षति पुगेको जनाइएको छ। बाढीले कोशी आसपासका क्षेत्र कटान गर्दा खुम्बु पासाङलामु गाउँपालिका र माप्य दुधकोशी गाउँपालिका जोड्ने दुधकोशी नदीमाथिको पक्की मोटरेबल पुलमा पनि क्षति पुगेको छ। रक्षा मन्त्री मानवीर राईले बाढीबाट प्रभावित सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका 5 मा पर्ने खुम्बु थामे क्षेत्रको अवलोकन एवं निरीक्षण गरेका छन्। शनिबार रक्षा मन्त्री राईले बाढीले असर पुर्याएको खुम्बु थामे क्षेत्रको अवलोकन गर्दै गाउँवासीलाई होसियारीका साथ रहन आग्रह गरे। उनले बाढी प्रभावितका लागि तत्काल गर्न सक्ने जति आफूले गर्ने र प्रधानमन्त्री केपी ओलीसँग कुरा गरेर थप निर्णय लिने प्रतिबद्धता पनि जनाएका छन्।
गाउँ सरकारका प्रमुख मिङमा छिरीजी हुनुहुन्छ। म केन्द्र सरकारको रक्षा मन्त्रीको तपाईँको गाउँले तपाईँको जिल्लाकै भएको हिसाबले मलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले केही यो निरीक्षणमा यो ठाउँमा अवस्था बुझ्न उहाँले मेरो नेतृत्वमा टिम पठाउनु भएको छ। अब हामी जस्ताको तस्तै यहाँका तपाईँहरूको जे समस्या हामीले देख्यौँ।
अहिले पनि सो क्षेत्रमा उद्धार र राहत कार्य भइरहेको छ। खुम्बु पासाङलामु गाउँपालिकाका अध्यक्ष मिङमा छिरिङ शेर्पाले विपदमा परेका स्थानीयहरूलाई उद्धार र राहतको काम जारी राखेको बताएका छन्।
घर चाहियो, गरी खाने ठाउँ चाहियो।
समाजमा सामाजिक, सांस्कृतिक तथा नैतिक बन्धन कमजोर भएका कारण अपराधहरू बढिरहेको बताएका छन्। शनिबार मुलुकी संहिता दिवस 81 को अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले समाजमा सामाजिक, सांस्कृतिक तथा नैतिक बन्धनहरू कमजोर हुँदा अपराध बढेको र अदालतमा धेरै मुद्दाहरू परेको बताएका हुन्। उनले समाजलाई सुव्यवस्थित रूपमा सञ्चालन गर्नका लागि सामाजिक, सांस्कृतिक तथा नैतिक बन्धनहरूको प्रवर्धन गर्नुपर्ने पनि स्पष्ट पारेका छन्। मानिसहरू स्वयं नैतिक बन्धनमा नबाधिए कानुनलाई जति संशोधन गरे पनि अपराध न्यूनीकरण नहुने उनको भनाइ छ।
गराउन चाहन्छु। अब हामी कार्यक्रमको
हरेक ठाउँमा पुलिस पुगेर कसरी हेर्छ त? त्यो त हेर्दैन। भनेपछि इमानबाट चल्ने अदृश्य बन्धनहरू समाजका हुन्छन्, तिनीहरूबाट चल्ने परिपाटी हामीले नैतिक बन्धन, सांस्कृतिक बन्धन, हाम्रा सामाजिक बन्धन, बाचा बन्धन, लिखतका बन्धन, अनेक चिज यस्ता बन्धनहरूलाई पनि प्रमोट गर्नुपर्ने आवश्यकता म देख्छु।
प्रधानमन्त्री ओलीले दण्ड र सजायले मात्रै अपराधको अन्त्य नहुने भन्दै आपराधिक मनोवृत्ति घटाउनका लागि जनचेतना जगाउनु पर्नेमा जोड समेत दिए। कार्यक्रममा प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले न्यायपालिकालाई संहिताको कार्यान्वयनका लागि आवश्यक साधन स्रोत र जनशक्तिको व्यवस्थापन गरिदिन सरकारलाई आग्रह गरे।
धन्यवाद।
संसदीय मामिला मन्त्रीज्यू मन्तव्य।
संहिता कानुनको प्रयोगमा सम्बन्धित निकायहरूलाई परेको दुविधा र कठिनाइका बारेमा आपसमा छलफल हुन सकेमा त्यसको सहज एवं दिगो विकास हुन सक्दछ। त्यसबाट नै संहिताका व्यवस्थाहरूको कार्यान्वयनमा एकरूपता ल्याउन सकिन्छ भन्ने मलाई लाग्दछ। संहिता कानुनहरूको कार्यान्वयनमा एकरूपता र प्रभावकारिताको लागि आपसी सहयोग र समन्वयलाई थप मजबुत बनाउँदै लैजान नेपाल प्रहरी, महान्यायाधिवक्ताको कार्यालय, नेपाल बार एसोसिएसन लगायतका सम्बन्धित निकायहरूमा आग्रह समेत गर्न चाहन्छु।
प्रधान न्यायाधीश श्रेष्ठले संहिताहरूको प्रभावकारी कार्यान्वयनका लागि अदालत एवं सम्बन्धित निकायका जनशक्तिमा अवधारणागत स्पष्टता, क्षमता एवं संहिताहरूको प्रयोगमा एकरूपता आवश्यक रहेको पनि बताएका छन्।
प्रयासमा रहेका मुलुक ऐन तथा।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टी उपमहासचिव जनार्दन शर्माले पार्टी फुटाउँछन् भन्ने भ्रम असत्य साबित भइसकेको बताएका छन्। शनिबार पार्टीको काठमाडौँ रुकुम पश्चिम सम्पर्क समितिको दोस्रो सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले पार्टी फुट्छ कि भन्ने आशंकाको तुवालो पार्टीभित्रको छलफलपछि हटेको र त्यो भ्रम चिरिएको बताएका हुन्। उनले शर्माले पार्टी फुटाउँछन् भनेर नसोचेको जिकिर पनि गरे। अध्यक्ष दाहालले स्थायी समिति बैठकमा शर्माले उठाएको विषयलाई केन्द्रीय कमिटिको दस्तावेजमा समेटेर लैजाने प्रतिबद्धता पनि जनाएका छन्।
स्थायी समितिको बैठकको समापनसम्म आउँदा म तपाईहरुलाई बडो गर्वको साथ भन्न सक्छु, त्यो तुवालो हटेको छ, पार्टी फुटको भ्रम चिरिएको छ र प्रतिक्रियावादी षड्यन्त्रलाई स्थायी समितिले खारेज गरेको छ। प्रभाकरले पार्टी फुटाउँदैछ भन्ने कुरा असत्य हो भन्ने मान्यता स्थापित गरिएको छ। तपाईँ हामी सबैको निम्ति यो खुसीको कुरा हो।
कार्यक्रममा पार्टीका उपमहासचिव जनार्दन शर्माले आफू सधैँ पार्टी नेतृत्वको पक्षमा उभिएको दावी गरे। उनले अध्यक्ष दाहाललाई तपाईको भूमिका विचार निर्णयमा नरहोस्, सत्ताको नेतृत्व गर्नुहोस्, संगठनको जिम्मा अरूलाई दिनुहोस् भन्दा आफूमाथि नेतृत्व विरोधी कुरा गरेको आरोप लगाउने काम गरेको भन्दै आक्रोश समेत व्यक्त गरे।
नेतृत्वका विरुद्ध आयो भनेर ममाथि अनेक अत्याचारहरू गर्न प्रयत्न गरियो। के प्रचण्डले भौतिक जीवित हुँदा मात्रै नेतृत्व गर्ने कि त्यो विचार दिएर नेपाललाई परसम्म समाजवादी क्रान्तिको नेतृत्व गर्ने? तपाईँ आफै रोज्नुहोस्। त्यसकारण तपाईँको भूमिका विचार निर्माणमा होस्, वैचारिक अथोरिटी लिनुहोस्, सत्ताको नेतृत्व गर्नुहोस्, सङ्गठनको अरूलाई दिनुहोस् भने मैले। यो के अन्याय हो?
उपमहासचिव शर्माले पार्टीलाई समाप्त हुन नदिनका लागि आफूले अध्यक्ष दाहाललाई वैचारिक धारको नेतृत्व गर्न प्रस्ताव गरेको पनि स्पष्ट पारे। उनले आफूमाथि पार्टीभित्रैबाट मनोगत रूपमा विभिन्न आरोप लाग्ने गरे पनि आफूले पार्टी, आन्दोलन, नेतृत्व र जनताको पक्षमा काम गरिरहेको दावी समेत गरेका छन्।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा नतिर्ने उद्योगहरूमा विद्युत काट्न नहुने बताएका छन्। शनिबार नेपाल विद्युत प्राधिकरणको 39औं वार्षिक उत्सव समारोहमा बोल्दै मन्त्री खड्काले बक्यौदा रकम नतिर्ने उद्योगहरूलाई दण्ड, सजाय र जरिवाना गर्ने विकल्प हुँदाहुँदै एकैचोटि विद्युत काट्न नहुने बताएका हुन्। उनले उद्योगमा आश्रित परिवार, उत्पादन र राजस्वको कुरा पनि भएकाले पैसा नतिरेको खण्डमा कानुनको प्रयोग गर्नुपर्ने जिकिर गरे। उनले लाइन काटेर बस्नु भनेको घाँटी काट्नु सरह भएको भन्दै नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई उद्योगको लाइन नकाट्न निर्देशन समेत दिए।
एउटा उद्योगको लाइन काटेर बस्नु भनेको एउटा मान्छेको घाँटी काट्नु सरह हो। घाँटी काटिसकेपछि के बाँकी रह्यो? त्यहाँ श्रमिक होलान्, त्यहाँ तपाईँहरू जस्तै मजदुर होलान्।
मन्त्री खड्काले सरकारले उद्योगले पैसा तिर्नु पर्दैन भनेर कहिल्यै नभनेको दावी समेत गरे। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङले सरकारले नेपालभर विद्युतीय ट्याक्सी सञ्चालन गर्नेबारे सोचिरहेको बताए। उनले विद्युतको तार र खम्बाहरू अव्यवस्थित रूपमा राखिएको पाए सम्बन्धित शाखाका कर्मचारीहरूलाई विभागीय कारवाही गर्ने चेतावनी समेत दिए।
जुन दिनसम्म हामीले बिजुलीबाट जति अहिले चुलो, ग्यास चुलो, के अरे बिजुलीको चुलोहरू देखाइरहनु भएको छ, त्यत्रो बिजुलीको गाडीहरू चाहिँ देशमा आइराखेको छ। यो तपाईँहरूले गर्दाखेरि देश धेरै विकास भएको छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले छिट्टै मुलुकमा 100% विद्युतीकरण घोषणा हुने बताए। उनले प्राकृतिक र प्राविधिक कारणले केही क्षण बत्ती जाने र आउने हुने गरेको भन्दै लोडसेडिङ हुने इतिहासको विषय भइसकेको स्पष्ट पारे।
प्राकृतिक र प्राविधिक कारणले यदाकदा केही क्षण बत्ती जाने आउने गरे तापनि हामी गर्वका साथ भन्न सक्छौँ, लोड सेडिङ अब इतिहास भइसकेको छ।
कार्यकारी निर्देशक घिसिङले वर्षायाममा भारततर्फ विद्युत निर्यात गरी उल्लेख्य विदेशी मुद्रा आर्जन गर्न र व्यापार घाटा कम गर्न सक्ने अवस्थामा प्राधिकरण पुगेको जानकारी दिए। उनले सुकुम्बासी, चेपाङ र मुसहर लगायतका विपन्न वर्गहरूलाई निशुल्क मिटर सहितको विद्युत सेवा उपलब्ध गराइएको पनि बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले देश ठूलो जर्जरतामा रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित खौ पर्वको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले राजस्वले चालु खर्च नधान्ने स्थिति रहेको र पुँजीगत खर्चभन्दा वित्तीय व्यवस्थापन खर्च बढेर गएको बताएका हुन्। उनले असाधारण परिस्थितिमा कङ्ग्रेस र एमाले मात्रै नभई सबै राजनीतिक दलहरू मिलेर राष्ट्रिय सङ्कटको सामना गर्नुपर्ने पनि बताएका छन्। मन्त्री पाण्डेले कर्मचारी, युवाहरू सबैले हक र अधिकारको कुरा मात्रै नभई कर्तव्यको कुरा गर्नुपर्ने पनि स्पष्ट पारेका छन्। मन्त्री पाण्डेले देशी तथा विदेशी पर्यटक भित्र्याउन नेपालले नेपाल सुरक्षित छ भन्ने आभास दिलाउन सक्नुपर्ने उल्लेख गरे। कार्यक्रममा वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले नेपालमा हरेक कुरा सम्भव भएको आभास वर्तमान सरकारले दिएको दावी समेत गरेका छन्। उनले सरकारले देशमा सुशासन कायम गर्दै विकासका गतिविधि अघि बढाउने र नेपाललाई नयाँ गतिमा लैजाने प्रण गरेको पनि बताएका छन्। मन्त्री ठकुरीले धर्म संस्कृतिको जगेर्ना गरे मात्रै देश मजबुत हुने पनि स्पष्ट पारेका छन्। जहाँ रहे पनि आफ्नो संस्कृति, संस्कार, धर्म र कर्तव्य भुल्न नहुने उनको भनाइरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समाज र राष्ट्रका लागि दिएको योगदानलाई समय सन्दर्भ अनुसार मूल्याङ्कन गर्नुपर्ने बताएकी छन्। शनिबार काठमाडौँमा वामपन्थी नेता तथा पूर्व सांसद गणेश पण्डितको स्मृति ग्रन्थ लोकार्पण समारोहमा पूर्व राष्ट्रपति भण्डारीले कोही पनि व्यक्तिले समाज र राष्ट्रका लागि दिएको योगदानलाई समय र सन्दर्भ अनुसार मापन गर्न सक्नुपर्ने बताएकी हुन्। उनले स्वर्गीय गणेश पण्डितले 2017देखि 2046सम्म लादिएको निरङ्कुश पञ्चायती तानाशाही शासनको कहाली लाग्दो अवस्थामा आफ्नो प्राणलाई हत्केलामा राखी राजनीतिमा होमिएको स्मरण समेत गरिन्। अनेक यातना र जेल नेल भोग्दा समेत राजनीतिमा होमिनु महत्त्वपूर्ण भएको भण्डारीको भनाइ छ।
व्यक्तिगत लाभका अनेकौं अवसरहरू थिए होलान्, तर तिनीहरूलाई बेवास्ता गर्दै जिल्लाको शैक्षिक उन्नयनका लागि समर्पित हुनुभएका स्वर्गीय पण्डितले पञ्चायती कालरात्रिको अवधिमा अनेक यातना, हन्डत र जेलनेल भोग्नु पर्दा समेत राजनीतिका कष्टपूर्ण यात्राहरूमा उहाँ निरन्तर सक्रिय रहनुभएको थियो।
पूर्व राष्ट्रपति भण्डारीले अप्ठ्यारो परिस्थितिमा समेत नेता र कार्यकर्ताले देश र जनताका लागि निडरताका साथ उभिनुपर्ने पनि बताएकी छिन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकताबद्ध रहेको र एकताबद्ध भएर केन्द्रीय कमिटी बैठकमा जाने बताएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पुष्टबहादुर बोगटी स्मृति प्रतिष्ठानको 9औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले स्थायी कमिटी बैठकमा केही सदस्यले भिन्न ढङ्गले धारणा राखे पनि पार्टीमा कुनै विवाद नरहेको बताएका हुन्।
संरक्षकको रूपमा आज यो 9औं कुरा म यहाँ राख्न चाहन्छु।
उनले उपमहासचिव जनार्दन शर्माले लिखित रूपमा राखेको धारणा फरक मत नभएको जिकिर समेत गरे। अध्यक्ष दाहालले स्थायी कमिटिको अन्त्यसम्म आउँदा पार्टी फुटाउने शर्माको कुनै नियत र उद्देश्य छैन भन्ने स्पष्ट भएको दावी समेत गरे।
कुरा म यहाँ राख्न चाहन्छु र
जनार्दन शर्मा प्रभाकरले पार्टी फुटाउन खोजेको छन् भनेर लिडरसिपले त्यो भाषा त कहिले नै भनिएको त थिएन, तर विभिन्न मानिसहरूले आएर सुनाउने, ल फुट्दैछ, फुटाउँदैछन्, विभिन्न तत्त्व मिलेका छन्, आउने गरेका थिए।
अध्यक्ष दाहालले आगामी निर्वाचनसम्म पार्टीलाई राम्रो पार्टीका रूपमा स्थापित गर्ने प्रतिबद्धता पनि जनाएका छन्। कार्यक्रममा पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले वर्तमान सरकार भ्रष्टाचारीहरूलाई जोगाउन र भ्रष्टाचारका लागि ठाउँ बनाउन बनेको आरोप समेत लगाएका छन्।
भ्रष्टाचारीहरूलाई जोगाउन र भ्रष्टाचारको निम्ति अरू ठाउँ बनाउनका निम्ति यो सरकार बनेको छ भनेर आम चर्चा छ। त्यसकारण यो परिस्थितिमा इतिहासले हामीलाई अहिले सुम्पेको जिम्मेवारीलाई हामीले ग्रहण गर्दै त्यसको सम्पादनका निम्ति, त्यो कार्यभार पुरा गर्न निम्ति आफूलाई तयार गर्नुपर्ने आजको आवश्यकता छ।
वरिष्ठ उपाध्यक्ष श्रेष्ठले पार्टी नेतृत्वलाई बलियो बनाएर नेतृत्वको वरिपरि गोलबन्दी हुनुपर्ने पनि बताए। उनले पार्टीलाई एकताबद्ध, क्रान्तिकारी र शक्तिशाली बनाउन वैचारिक सांस्कृतिक रूपान्तरणको अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको पनि स्पष्ट पारे।
कुरा म।
उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकारले अर्थतन्त्रमा रहेको मन्दीलाई चिर्न कार्यक्रमहरू बनाइरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सरकारले मन्दीमा रहेको अर्थतन्त्रलाई सबल बनाउन कार्यक्रमहरू बनाइरहेको बताएका हुन्। उनले आम नेपालीको अपेक्षालाई मूर्त रूप दिन वर्तमान सरकार बनेको दावी समेत गरे। उनले अर्थतन्त्रमा सुधार ल्याउन, सामाजिक रूपमा हुनुपर्ने काममा रहेका बाधा अडचन हटाउन र देशमा सुशासन कायम गर्न सरकार लागि परेको पनि बताएका छन्।
देशको अर्थतन्त्रमा सुधार ल्याउनुको लागि अनि चाहिँ जुन भनौँ न सामाजिक रूपमा यो चाहिँ जुन हामीहरूलाई यो चाहिँ हुनुपर्ने काममा यो चाहिँ बाधा अडचनहरू जे जे भएका छन् तिनीहरू सबैलाई चाहिँ हटाउनुको लागि र चाहिँ यो देशमा चाहिँ भइरहेको यो चाहिँ जुन भनौँ न सुशासन हुने ठाउँमा यो चाहिँ हुन नसकेको त्यसलाई चाहिँ सुशासन महसुस गराउनुको लागि।
उपप्रधानमन्त्री सिंहले काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रमा विकास निर्माणको कामलाई प्रभावकारिताका साथ अघि बढाउने प्रतिबद्धता पनि जनाएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। दुई हिमताल फुटेर बाढी आएको पुष्टि, बाढीबाट थामेका 20 भन्दा बढी घरमा क्षति, राहत तथा उद्धार जारी। समाजमा नैतिक बन्धन कमजोर हुँदा अपराधहरू बढिरहेको प्रधानमन्त्री ओलीको भनाई, कानुन संशोधनले मात्र न्यूनीकरण नहुने दावी।
इमानबाट चल्ने अदृश्य बन्धनहरू समाजका हुन्छन्।
बक्यौता नतिर्ने उद्योगीको लाइन नकाट्न विद्युत प्राधिकरणलाई ऊर्जा मन्त्रीको निर्देशन, लाइन काटेर बस्नु घाँटी काट्नु सरह भएको टिप्पणी।
लाइन काटेर बस्नु भनेको एउटा मान्छेको घाँटी काट्नु सरह हो।
पार्टी एकताबद्ध रहेको माओवादी अध्यक्ष दाहालको दावी, उपमहासचिव शर्माले उठाएका विषयलाई दस्तावेजमा समेटेर लैजाने प्रतिबद्धता।
पार्टी फुटको भ्रम चिरिएको छ।
धरानमा नेवार समुदायको सांस्कृतिक पर्व लाखे नाचप्रति आकर्षण बढ्दो, कतिपयले नाचलाई कमाउने धन्दा बनाएकोमा अग्रजहरू चिन्तित। र भोलिबाट सुरु साफ फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा, उपाधि जित्ने 6वटै टोलीको दावी।
मैले पनि क्यामेरा स्टार्ट गर्ने बेला
अब बाँकी खबर। नेपाल सांस्कृतिक रूपले धनी देश हो। यहाँ विभिन्न जात जातिका आआफ्नै संस्कृति हुन्छन्। तीमध्ये नेवार समुदायको लाखे नाच एक हो। यो नितान्त नेवार समुदायको सांस्कृतिक पर्व भएकाले यस पर्वलाई विकृतिजन्य बनाउँदै मागी खाने भाँडो बनाएकोमा अग्रजहरूले भने चिन्ता व्यक्त गर्न थालेका छन्।
नेवार समुदायमा विभिन्न प्रकारका नाचहरू नाचिन्छन्। यसरी नाचिने नाचहरूमा प्राय देवी देवतासँग जोडिएको हुन्छ। यी मध्ये लाखे नाच धेरै रोचक हुन्छ, तर यो नाचभित्र पनि विकृति भित्रने क्रम बढिरहेको र कमाउ गर्ने धन्दाको रूपमा यो नाचलाई प्रयोग गरेको प्रति नेवार समुदायका अग्रजहरूले चिन्ता व्यक्त गर्न थालेका छन्।
यो धरानमा चाहिँ लाखे पहिलोचोटि भित्राउने चाहिँ हाम्रो
धरानका स्थानीय उत्तम शाक्यले धरानमा उनका बाजे दानबहादुर शाक्यले लाखे नाच सुरु गरेको दावी गर्छन्।
मेरो बाजे हो।
विक्रम सम्वत 2010 सालमा धरान झरेपछि 2014 सालदेखि लाखे नाच बाजे दानबहादुरले सुरु गरेको उनको दावी छ।
मेरो बाजेले चाहिँ 2014 सालमा चाहिँ लाखे निकालेको रहेछ। अनि यो लाखे चाहिँ पहिला अब बाजेको पनि बाजेहरूले चाहिँ भोजपुरमै पहिला निकालिसकेको रहेछ। ना अजा भन्ने रहेछ, धमसिङ खलकै, हाम्रो धमसिङ खल परिवारकै रहेछ उहाँहरू। ना अजा भन्नेले चाहिँ निकाल्नु भएको रहेछ।
300 वर्ष अघिदेखि राक्षसको रूपमा रहेको घण्टाकर्णलाई मारेपछि पुनः राक्षसको अवतार नदोहोरियोस् भन्नको लागि लाखे नाच्ने परम्परा रहेको नेवार समुदायका अग्रजहरूले बताएका छन्। लाखे दैवी शक्ति आधारित एक प्रकारको नाच भएको नेवार समुदायको भनाइ छ। धरान 2 स्थित सिंहदेवी मन्दिरमा पूजाआजा गरिसकेपछि सुरु हुने लाखे नाच पूजाको समयमा चढाइएको चामललाई टेक्ने, लापरवाही गर्ने गरेमा हानि हुने नाचमा संलग्नहरूले बताएका छन्। पैसा कमाउनको लागि नभई संस्कृतिको जगेर्ना गर्नको लागि लाखे नाच्ने गरिएको उनीहरूको भनाइ छ।
त्यहाँ सिंहदेवी मन्दिरमा गएर पूजाआजा गरेर हाम्रो एउटा के अरे वर्ष दिनमा आउने सांस्कृतिक र यो एउटा इतिहास भनेर चाहिँ हामीले जोगाउनु खोजेको होइन।
एउटा नाच थियो, नाचगानको सङ्गीतहरूबाट।
यो अहिलेसम्म जोगिरहेछ, सबैले मान्छ। अहिलेको त झाराझुरी लाखेले पनि सबैले पूजा गर्छ, तर यो भनेको यसमा शक्ति छ क्या।
लाखे नाचलाई पुस्तान्तरणको खाँचो भए पनि पछिल्लो समय नाच कमाउने माध्यमका रूपमा प्रयोग गरिएकोमा लाखे नाचको संरक्षणमा जुटेका कैलाश शाक्य असन्तुष्टि जनाउँछन्। उनले जथाभावी पैसा सङ्कलन गर्ने उद्देश्यले लाखे नाच निकाल्ने परम्परा अन्त्य गर्नुपर्नेमा जोड दिए।
यो मान्छेले अलि लाखे नाचेर पैसा उठाउने भन्ने कुरो छ। पैसा उठाउँदा मान्छेलाई अलिकति दोकानेलाई पनि अलिकति गाह्रो गाह्रो पर्छ। एउटा लाखे पर पुर्याउनुको लागि आइपुग्छ। अनि त्यो पैसा माग्नेतिर ऊ भएर चाहिँ अहिले हामीले यो लाखे चाहिँ आफ्नो लाखे चाहिँ यसो पैसा उठाउने बन्द गर्दैछु। यहाँ चाहिँ धर्ममा भयो अब 20वटा भयो कि 18वटा भयो है, त्यो लाखेले गर्दा चाहिँ मान्छेलाई अलिकति समय गाह्रो भइरहेको छ।
कृष्णलाई मार्नको लागि कृष्णका मामा कंसले आफ्नो बहिनी पुतनालाई प्रयोग गरेको र पुतनाको मृत्युको कामना गर्दै राक्षसको स्वरूपमा सजिएर नेवार समुदायमा लाखे नाच नचाउने परम्परा रहेको छ। नागपञ्चमीका दिनबाट सुरु गरिएको पुतनाको मृत्युको कामना ऋषि पञ्चमीका दिन मृत्यु भएको सम्झँदै हर्षोल्लासका साथ लाखे विसर्जन गरिने परम्परा रहँदै आएको छ। राक्षसको स्वरूपमा बनाइने खप्पर कालीको वस्त्रसहित व्यक्तिलाई सिँगारेर लाखे नचाउने गरिन्छ। अहिले यो नाचको वास्तविकता बुझाउँदै विकृतिमुक्त लाखे नाच नचाउनको लागि युवा पुस्ताहरूलाई सिकाउने काम धरानमा हुँदै आएको छ।
कोशी प्रदेशकै प्रसिद्ध धरानमा रहेको बुढासुब्बा मन्दिरमा साउन महिना सकिएसँगै चहलपहल बढेको छ। साउनभर बोलबम मेला लाग्ने भएकाले विजयपुरमा रहेका कुनै पनि मठ मन्दिरमा बलि चढाउन बन्देज लगाइएको थियो। तर भदौ लागेसँगै बलि चढाउन खुला भएपछि बुढासुब्बा मन्दिरमा भाकल पुरा गर्ने सर्वसाधारणको घुइँचो लागेको छ।
करिब एक महिनापछि बुढासुब्बा मन्दिरमा बलि चढाउन खुल्ला गरिएको छ। साउन सकिए लगत्तै भाकल पुरा गर्नेहरूका लागि बलि चढाउन खुल्ला गरिएको हो। मन्दिरमा बुढा सुब्बालाई भाले र गौरेनी मातालाई पोथी चढाउने प्रचलन भए पनि पोथी नभएको भए पोथीको प्रतीकको रूपमा अन्डा चढाउने प्रचलन छ। भाकल पुरा गर्दा मनोकांक्षा पुरा हुने विश्वासका साथ टाढा टाढाबाट भक्तजनहरू बुढा सुब्बा मन्दिर पुग्ने गरेका छन्।
विराटनगरदेखि आएको, भाकल थियो, भाकल पुरा गर्न आएको, उहाँले पुरा गर्नु।
के कतिको विश्वास लाग्छ एउटा?
विश्वास लागेरै आएको, पुरा भएरै आएको।
कुनै पनि नौलो काम गर्नु परे बुढा सुब्बा तथा गौरेनी मातालाई भाकल गर्ने प्रचलन छ। भाकलमा वृद्ध वृद्धा मात्र नभएर युवा पुस्तामा समेत विश्वास रहेको पाइन्छ।
भगवान्प्रति आफ्नो आस्था आफ्नो राख्छ र हामी पनि भगवान्प्रति विश्वास गर्छौँ कि उहाँले हाम्रो मनको कुरा सुनिदिनुहुन्छ भनेर।
कतिपयको तर्क भने बलि दिनु मात्र भाकल पूरा गर्ने आधार नहुने बताउँछन्। धरानका अग्रज एक दम्पतिले भाकल पूरा गर्न आएको बताए पनि काटमार चाहिँ नगर्ने बताए। धरान बसोबास गरेदेखि नै बुढा सुब्बाको पूजाआजा गर्दै आए पनि काटमार कहिल्यै नगरेको उनीहरूले सुनाए।
बुवाले भन्नु त।
विश्वास लाग्छ र नै अहिलेदेखि त होइन त, तपाईँहरू नजन्मी विश्वास मानेको।
हामी त पहिलादेखि हो, तर हामी चाहिँ काटमार गर्दैनौँ।
मन्दिरमा साउन महिना सोह्र श्राद्ध, एकादशी, स्वस्थानीको साङ्गे, कृष्ण अष्टमी, रामनवमी, शिवरात्रि, औँसीका दिन बलि चढाउन रोक लगाइने गरिएको छ। बुढा सुब्बा यिनै हुन् भन्ने यकिन तथ्य नभए पनि सबैले बुढा बाजेको रूपमा पुज्ने गर्दछन्।
उहाँ चाहिँ एउटा बुढा बाजे, सबै भक्तजनहरूको नेपालीहरूको बुढा बाजे हुन्। आफ्नो आफ्नो तरिकाले पुज्नुहुन्छ उहाँलाई। मतवालीहरूले कुल देउता, मूल देउता, सिकारी देउता, बुढा बाजे भनेर पुज्नुहुन्छ। छेत्री बाहुनहरूले किराँतेश्वर महादेव भनेर पुज्नुहुन्छ। आफ्नो आफ्नो सद्भावले आफ्नो आफ्नो तरिकाले पुज्नुहुन्छ।
बुढा सुब्बा मन्दिरप्रति सर्वसाधारणको आस्था दिन प्रतिदिन बढ्दै गएको छ। मन्दिरमा पूजाआजा गर्दा तथा भाकल गर्दा आफूले चिताएको पुग्ने विश्वासकै कारण नेपालबाट मात्र नभई भारतको पश्चिम बङ्गाल लगायतका स्थानबाट समेत भक्तजनहरू बुढा सुब्बा मन्दिरमा आउने गर्दछन्।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभेन्युज एट सुखद खबर। यस वर्ष देशभर करिब 98% रोपाइँ सम्पन्न भएको छ। देशभर करिब 14 लाख हेक्टर जमिन धान खेतीका लागि उपयुक्त रहेकोमा करिब 13,72,000 हेक्टर जमिनमा धान रोपाइँ सम्पन्न भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। गत आर्थिक वर्ष साउनसम्म करिब 90% मात्र रोपाइँ भएकोमा चालु आर्थिक वर्षको साउनमा 8% बढी रोपाइँ भएको छ। यस वर्ष देशभर राम्रो वर्षा भएकाले रोपाइँ पनि बढी भएको जनाइएको छ। यस वर्ष धानको उत्पादन 6%ले बढ्ने प्रक्षेपण समेत मन्त्रालयले गरेको छ। यस वर्ष अनुसार सुदूरपश्चिम प्रदेशमा 7% धान रोपाइँ गरिएको छ भने कोशी प्रदेशमा अन्य प्रदेशभन्दा कम 95% रोपाइँ सम्पन्न भएको तथ्याङ्क छ। गत आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेशमा 99% तथा मध्य प्रदेशमा सबैभन्दा कम 60% रोपाइँ भएको थियो। अबको पालो हेभी न्युज एट बिजनेस। चालु आर्थिक वर्षको पहिलो महिना सरकारी बजेट खर्चभन्दा राजस्व सङ्कलन दोबर देखिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार गत साउन महिनामा 40 अर्ब 20 करोड 76 लाख बराबर बजेट खर्च हुँदा 96 अर्ब 95 करोड 71 लाख बराबर राजस्व उठेको हो। चालु आर्थिक वर्षको पहिलो महिनाको सरकारी खर्च वार्षिक लक्ष्यको 2.16% र आम्दानी 6.59% बराबर हो। एक महिनामा चालुतर्फ 12 अर्ब 38 करोड 22 लाख अर्थात् वार्षिक लक्ष्यको 1.09% र पुँजीगततर्फ 8 अर्ब 55 करोड 48 लाख अर्थात् वार्षिक लक्ष्यको 2.43% बराबर छ। त्यस्तै पुँजीगततर्फ वार्षिक लक्ष्यको 5.25% अर्थात् 19 अर्ब 27 करोड 6 लाख बराबर खर्च भएको छ। चालु आर्थिक वर्षका लागि सरकारले चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड 95 लाख, पुँजीगततर्फ 3 खर्ब 52 लाख 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख र वित्तीय व्यवस्थातर्फ 3 खर्ब 67 अर्ब 28 करोड 45 लाख बराबर विनियोजन गरेको छ। सरकारले चालु आर्थिक वर्षका लागि 14 खर्ब 71 अर्ब 62 करोड 95 लाख बराबर राजस्व उठाउने लक्ष्य लिएको छ। चालु आर्थिक वर्षको पहिलो महिना सरकारले वैदेशिक अनुदान लिएको छैन। साउन महिनाको कुल सङ्कलित राजस्वमध्ये कर राजस्व 77 अर्ब 41 करोड 27 लाख र गैरकर राजस्व 17 अर्ब 33 करोड रहेको छ। अबको पालो कृषि खबर।
गाई भैँसीमा लाग्ने संक्रामक रोग लम्पी स्किन विरुद्धको खोप अभियान अन्तर्गत बागमती प्रदेशमा झण्डै 72,000 पशुमा खोप लगाइएको छ। यो खोप अभियानको लक्ष्यभन्दा 4,000ले कम हो। बागमतीको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले प्रदेशका 13वटा जिल्लामा गरी 76,275 गाई भैँसीमा खोप लगाउने लक्ष्य राखेकोमा 71,977 पशुमा खोप लगाइएको हो। मन्त्रालयले 25 साउनदेखि 31 गतेसम्म 119वटै स्थानीय तहको सम्मेलनमा खोप अभियान चलाएको थियो। काठमाडौँमा 5,136, ललितपुरमा 2,145, भक्तपुरमा 694, धादिङमा 7,492, काभ्रेमा 8,513, नुवाकोटमा 8,048, रसुवामा 4,410वटा गाई भैँसीमा खोप लगाइएको छ। त्यस्तै सिन्धुलीमा 5,437, रामेछापमा 4,222, दोलखामा 7,287, सिन्धुपाल्चोकमा 1,302, चितवनमा 10,279 र मकवानपुरमा 7,012वटा गाई भैँसीमा खोप लगाइएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले मकवानपुरमा 7,500, ललितपुरका लागि 8,325, नुवाकोटका लागि 11,000, धादिङका लागि 6,900, चितवनका लागि 8,000, दोलखाका लागि 5,000, काभ्रेका लागि 8,000, सिन्धुलीका लागि 8,250 डोज खोप लगाउने लक्ष्य लिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सोलुखुम्बुको थामेमा दुई हिमताल फुटेर बाढी आएको पुष्टि। बाढीबाट थामेका 20 भन्दा बढी घरमा क्षति, राहत तथा उद्धार जारी। समाजमा नैतिक बन्धन कमजोर हुँदा अपराधहरू बढिरहेको प्रधानमन्त्री ओलीको भनाई, कानुन संशोधनले मात्र न्यूनीकरण नहुने दावी।
इमानबाट चल्ने अदृश्य बन्धनहरू समाजका हुन्छन्।
बक्यौता नतिर्ने उद्योगीको लाइन नकाट्न विद्युत प्राधिकरणलाई ऊर्जा मन्त्रीको निर्देशन, लाइन काटेर बस्नु घाँटी काट्नु सरह भएको टिप्पणी।
लाइन काटेर बस्नु भनेको एउटा मान्छेको घाँटी काट्नु सरह हो।
पार्टी एकताबद्ध रहेको माओवादी अध्यक्ष दाहालको दावी, उपमहासचिव शर्माले उठाएका विषयलाई दस्तावेजमा समेटेर लैजाने प्रतिबद्धता।
पार्टी फुटको भ्रम चिरिएको छ।
धरानमा नेवार समुदायको सांस्कृतिक पर्व लाखे नाचप्रति आकर्षण बढ्दो, कतिपयले नाचलाई कमाउने धन्दा बनाएकोमा अग्रजहरू चिन्तित। र भोलिबाट सुरु साफ फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा, उपाधि जित्ने 6वटै टोलीको दावी।
And then we can start training now.
अबको पालो हेभी न्युज एट स्पोर्ट्स। आइतबार काठमाडौँमा सुरु हुने साफ अन्डर-20 च्याम्पियनसिपका लागि सहभागी 6वटै टोलीले तयार रहेको बताएका छन्। शनिबार एन्फा मुख्यालयमा भएको पत्रकार सम्मेलनमा नेपालसहित 6 टोलीका कप्तान र प्रशिक्षकले प्रतियोगिताका लागि तयार रहेको बताएका हुन्। प्रतियोगितामा पाकिस्तान बाहेक दक्षिण एसियाली सहयोग संगठन सार्कमा आबद्ध 6 देश सहभागी छन्। पत्रकार सम्मेलनमा नेपाली टोलीका मुख्य प्रशिक्षक उर्जन श्रेष्ठ र कप्तान कुशल देउबाले यसपटक राम्रो तयारी भएकाले उपाधि जित्ने लक्ष्य राखेको बताएका छन्।
40-45 दिन हामीले यही ग्राउन्डमा ट्रेनिङ गर्न पायौँ। अनि हामीलाई यो पानीले पनि खासै केही असर गरेन यो ग्राउन्डले गर्दा। लक्किली यही ग्राउन्डमा हाम्रो म्याच हुने भयो, त्यसको लागि अब हाम्रो लागि धेरै राम्रो यो भयो। किन हामीले रङशालामा भएको भए हामीले त्यो ग्रासी ग्राउन्डमा त्यति धेरै ट्रेनिङ गर्न पाएको थिएनौँ। अलिकति त्यसमा अलिकति हामीलाई टेन्सन पनि भइरहेको थियो होइन।
पास्टहरू सबै हाम्रो ट्रेनिङहरू सबै यो ग्राउन्डमा भएको छ अनि फ्रेन्डली म्याचेसहरू पनि हाम्रो रिजल्ट्सहरू एकदम राम्रो आएको छ। अनि हाम्रो पोजिटिभ रिजल्ट साथै त्यस्तै मोटिभ छ होइन हाम्रो।
Work hard given the trial periods.
यस्तै प्रतियोगितामा सहभागी भारत र बङ्गलादेशका प्रशिक्षक र खेलाडीले पनि उपाधि जित्ने लक्ष्यका साथ काठमाडौँ आएको बताए। आफ्नो टिममा अनुभवी खेलाडीहरू रहेको र तयारी राम्रो गरेकाले प्रतियोगिता जित्ने उनीहरूको पनि भनाइ छ।
Select the players, we will train around 1 month in Goa, and we play 2, 3, 4 practice matches also there. So the any sort of tournament, first match is very, very important, and especially stuff.
Last tournament we played final, so we have pressure, and some of player already they played this tournament last year, last season.
Again we want to play final, inshallah.
यस्तै मालदिप्स र श्रीलङ्काका प्रशिक्षक र कप्तानले पनि फाइनल पुग्ने लक्ष्य रहेको बताए। भुटानका कप्तान पेमा जापोङले यसपटक भुटानको टिम सहभागिता जनाउन मात्र नआएको भन्दै इतिहास बनाउन चाहेको बताए। उद्घाटन खेलमा घरेलु टोली नेपालले आइतबार श्रीलङ्कासँग खेल्नेछ। खेल 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा दिउँसो 3 बजे सुरु हुनेछ। अबको पालो खास खास खबर। प्रधानमन्त्री केपी ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। शनिबार भएको भेटमा समसामयिक राजनीतिक विषयमा विचार विमर्श गर्नुका साथै सरकारले गरिरहेका काम र गर्नुपर्ने कामका विषयमा छलफल भएको प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत जनाएका छन्। यही भदौ 3 गते जनाई पूर्णिमाका दिन लाग्ने गोसाईकुण्ड मेलाको सम्पूर्ण तयारी पूरा भएको छ। पवित्र तीर्थस्थल गोसाईकुण्डमा तीर्थालु भक्तजनलाई रातिको समयमा उज्यालो पुर्याउने उद्देश्यले पहिलो पटक बिजुली बत्ती बालिएको छ। गोसाईकुण्डमा मेलाको तयारीसँगै बिजुली बालेपछि तीर्थालु तथा स्थानीय होटल व्यवसायी उत्साहित भएका छन्। नेकपा एमालेको लुम्बिनी प्रदेशसभा संसदीय दलको नेतामा मुख्यमन्त्री चेतनारायण आचार्य चयन भएका छन्। बुटवलस्थित मुख्यमन्त्रीको निवासमा प्रदेश इन्चार्ज पदका रूपमा अर्यालको आतिथ्यतामा बसेको संसदीय दलको बैठकले यसअघि उपनेता रहेका आचार्यलाई नेतामा चयन गरेको हो। यस्तै उपनेतामा भोजप्रसाद श्रेष्ठ चयन भएका छन्। नेपाली कङ्ग्रेसको केन्द्रीय सुशासन समितिले पार्टीका लुम्बिनी प्रदेश महामन्त्री विक्रम खनालसँग स्पष्टीकरण सोधेको छ। 2079 सालको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा पश्चिम नवलपरासी क्षेत्र नम्बर 2 का कङ्ग्रेस उम्मेद्वार देवेन्द्र राज कणेल लगायतलाई हराउन भूमिका खेलेको भन्दै परेको उजुरीका आधारमा अनुशासन समितिले खनालसँग स्पष्टीकरण माग गरेको हो। समितिले पत्र पठाएपछि खनालले अनुशासन समिति संयोजक आनन्द प्रसाद ढुङ्गानालाई स्पष्टीकरण समेत बुझाइसकेका छन्। काठमाडौँ महानगरपालिकाले स्वच्छ वातावरणमा विद्यालय सञ्चालन गर्न आफू मातहतका विद्यालयहरूलाई निर्देशन दिएको छ। विद्यालयलाई दलगत राजनीति तथा अन्य हस्तक्षेपबाट मुक्त राख्ने उद्देश्यले विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका 2068 कार्यान्वयनमा रहेको स्मरण गराउँदै महानगरले सूचना मार्फत यस्तो आग्रह गरेको हो। पहिरोले धानबाली सहित खेत बगाएपछि खोटाङको दिक्तेल रूपाकोट मझुवा गढी नगरपालिका 4 खाल्लेका कृषक चिन्तित भएका छन्। गत साउन 16 र 17 गतेको वर्षापछि पहिरोले खाल्लेमा धानबाली सहित खेत बगाएको थियो। पहिरोले स्थानीय कोपिला बस्नेत र डम्बर केसीको धान सहितको 15 रोपनी खेत पुरेको छ। नेपाली सेनामा उत्कृष्ट प्रदर्शन गरी बेलायतको इन्फेन्ट्री ब्याटल स्कुलमा तालिमरत नेपाली सेनाका उपसेनानी कल्याण पौडेलले टप अन्तर्राष्ट्रिय विद्यार्थीको अवार्ड प्राप्त गरेका छन्। रोयल मिलिट्री एकाडेमी स्यान्डर्समा नेपालको प्रतिनिधित्व गर्दै एक वर्षको तालिम उत्कृष्ट नतिजाका साथ सम्पन्न गरेका नेपाली सेनाले जनाएको छ। पौडेल हाल बेलायतकै इन्फेन्ट्री ब्याटल स्कुल बेरेनोको प्लाटुन कमान्डर डिभिजनमा तालिमरत छन्। पछिल्लो समय चितवनमा मानव वन्यजन्तु बीचको द्वन्द्व बढ्दै गएको छ। वन्यजन्तुबाट बालबालिकालाई जोगाउन समस्या हुँदै गएको हो। विगत 8 वर्ष यता जिल्लामा 14 बालबालिकाले चितुवाको आक्रमणबाट ज्यान गुमाएको डिभिजन वन कार्यालयले जनाएको छ। ललितपुरको पाटन स्थित विश्व सम्पदा क्षेत्रमा रहेको ऐतिहासिक अदालत भवन पुनर्निर्माण हुने भएको छ। विक्रमसम्म 2072 को भूकम्पले क्षतिग्रस्त बनाएको उक्त भवनको पुनर्निर्माणको काम अघि बढेको छ। जिल्लास्थित स्मारक संरक्षण तथा दफावार हेरचाह कार्यालयका अनुसार 2072 सालको भूकम्पपछि जीर्ण बन्दै गएको ऐतिहासिक अदालत भवन अहिले प्रयोगविहीन अवस्थामा छ। विश्वकै सबैभन्दा अग्लो ठाउँमा हुने दावी गरिएको मुस्ताङको लुमाङथाङमा शनिबार भएको गल्फ प्रतियोगिताको उपाधि पुरुषतर्फ इन्द्रधारा विष्ट र महिलातर्फ बालकाशी गुरुङले जितेका छन्। लुमाङथाङका गाउँपालिका 5 लुवाङथाङमा भएको गल्फ प्रतियोगितामा तेस्रो संस्करणको top of the world golf क्लासिकको उपाधि विष्टले जितेका हुन्। प्रतियोगितामा पोखरा, काठमाडौँ, धरान, सौराहा, बुटवल र अमेरिकाका गैर आवासीय नेपाली समेत सहभागी भएका थिए।
पशुपतिमा आयोजित कोटी होमको अन्तिम दिन खबर सङ्कलनका लागि पुगेका nepalviews.com कार्यरत पत्रकार श्यामसुन्दर पुडासैनीमाथि कोटी होमका आयोजकले गरेको कुटपिट र लुटपाटप्रति नेपाल पत्रकार महासङ्घको गम्भीर ध्यान आकर्षण भएको छ। महासचिव रोशन पुरीले विज्ञप्ति जारी गर्दै खबर सङ्कलनमा पुगेका पत्रकारमाथि भएको कुटपिट र लुटपाटका घटनाले कार्यक्रमका आयोजकमा आपराधिक मनोवृत्ति देखिएको बताएका हुन्। उनले आक्रमण गर्नेको पहिचान गरी कानुनी कारबाही गर्न सरकारसँग माग समेत गरेको छन्। गाजामा भएको इजरायली हवाई आक्रमणमा एकै परिवारका 15 जनाको मृत्यु भएको छ। शनिबार बिहान भएको आक्रमणमा 9 बालबालिका र 3 महिला सहित प्यालेस्टिनी परिवारका 15 सदस्यको मृत्यु भएको गाजाको नागरिक सुरक्षा विभागले जनाएको छ। मध्य गाजाको अल जावैदामा रहेको अल्लाह परिवारको घरमा आक्रमण भएको नागरिक सुरक्षाका प्रवक्ता मोहम्मद बसलसले जनाएका छन्। नेपालले सन् 2026 मा हुने आइसिसी अन्डर-19 पुरुष विश्वकपको एसिया छनौट प्रतियोगिता आयोजना गर्ने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले शनिबार विश्वकपको एसिया छनौट 2025 नेपालले आयोजना गर्ने जानकारी गराएको हो। नेपालले पहिलो पटक विश्वकपको एसिया क्षेत्र छनौट आयोजना गर्न लागेको हो। एसिया छनौट प्रतियोगिता आगामी अप्रेल 13 देखि 21 सम्म हुनेछ। अबको पालो हेभी न्युज एट मौसम। पछिल्लो 24 घण्टामा देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी, गण्डकी, कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।